नमस्कार, एग्रिज्ञान नेपालको विशेष प्रस्तुति ज्ञानवर्धक सुन्दर दस्तावेज विशेष श्रृङ्खलामा उत्पादन सहयोगी प्रवीण सापकोटासँगै म दिपेन्द्रको तपाईलाई हार्दिक स्वागत छ। तपाई यो प्रस्तुति एग्रिज्ञान नेपाल युट्युब च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा कृषि, भेटेरिनरी र अन्य लोकसेवासँग सम्बन्धित ज्ञानका कुरा, सूचना र समाचारहरू प्रस्तुत गर्ने गर्छौँ। आज हामी प्रदेश नम्बर 1 का केही ऐन तथा नियमावलीको राजपत्रमा प्रकाशित मिति र प्रदेश 1 को कृषि गतिविधि प्रस्तुत गर्नेछौँ। अब हामी ढिला नगरिकन आजको प्रस्तुतितर्फ प्रवेश गर्न चाहन्छौँ। यहाँ सबैभन्दा सुरुमा रहेको छ प्रदेश सहकारी नियमावली 2076 रहेको छ। यसको प्रकाशन मिति 2076 साल फागुन 29 गते रहेको छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ प्रदेश सिँचाइ ऐन 2075 रहेको छ। यसको राजपत्रमा प्रकाशित मिति 2075 साल कार्तिक 28 गते रहेको छ। त्यस्तै यहाँ अर्को रहेको छ प्रदेश लोकसेवा ऐन 2076 रहेको छ। यसको राजपत्रमा प्रकाशित मिति 2076 साल भाद्र 17 गते रहेको छ। त्यस्तै यहाँ प्रदेश लोकसेवा आयोग नियमावली 2077 रहेको छ। यसको राजपत्रमा प्रकाशित मिति 2077 साल असाढ 29 गते रहेको छ। त्यस्तै प्रदेश वन ऐन 2077 रहेको छ। अर्को प्रदेश वन ऐन 2077 चाहिँ प्रदेश राजपत्रमा प्रकाशित मिति 2077 साल श्रावण 28 गते रहेको छ। त्यस्तै अन्त्यमा रहेको छ कटहरी फलफुल तथा तरकारी थोक बजार सञ्चालन पहिलो संशोधन नियमावली 2077 चाहिँ 2077 साल पुस 6 गते प्रदेश राजपत्रमा प्रकाशित भएको हो। आजको छोटो प्रस्तुति यति नै। अब हामी अर्को प्रस्तुतितर्फ लाग्छौँ। यतिखेर यहाँ एउटा सूचना समाचार रहेको छ। निवर्तमान भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री रामबहादुर मगर र निवर्तमान राज्य मन्त्री कला घलेलाई 2078 साल 5 महिना 11 गते मन्त्रालयबाट विदाई गरिएको छ। यो चाहिँ प्रदेश नम्बर 1 को भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयको गतिविधि अन्तर्गत रहेको छ। त्यस्तै यहाँ अन्त्यमा आजको श्रृङ्खलाको अन्त्यमा रहेको छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 1 र प्रदेश रजिस्ट्रार कार्यालय इटहरीको सहयोगमा तयार पारिएको जानकारीमूलक पुस्तक सहकारी झलकको 2078 साल फागुन 8 गते विमोचन गरिएको छ। हाम्रा सहकर्मी दीक्षा श्रेष्ठद्वारा तयार पारिएको यो रिपोर्ट सुन्नुहोस्।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश 1 र प्रदेश सहकारी रजिस्टर कार्यालय इटहरीको सहयोगमा तयार गरिएको जानकारीमूलक पुस्तक सहकारी झलकको विमोचन गरिएको छ। मंगलबार मन्त्रालयमा आयोजना गरिएको एक कार्यक्रममा पुस्तकसँगै श्रव्य दृश्य सामग्री समेत शुभारम्भ गरिएको छ। प्रमुख अतिथि सहकारी मन्त्री रामबहादुर मगरले भर्चुअल माध्यमबाट श्रव्य दृश्य सामग्रीको शुभारम्भ गर्नुभएको थियो। कार्यक्रममा मन्त्रालयका निमित्त सचिव डाक्टर राजेन्द्र उप्रेतीले प्रदेश 1 का सहकारीको अवस्था, चुनौती र मन्त्रालयले गरेका गतिविधि समेटेको पुस्तक र भिडियो डकुमेन्ट्री ज्ञानवर्धक हुने विश्वास व्यक्त गर्नुभयो। साथै सहकारी क्षेत्रमा हुने विविधता यी पुस्तक र डकुमेन्ट्रीले देखाएको उहाँले बताउनुभयो।
हवस् त, यिनै सामग्रीसहित आजको विशेष श्रृङ्खला यही सकिएको छ। यतिन्जेलसम्म सुनेर साथ दिने सम्पूर्ण आदरणीय प्रिय मित्रहरूलाई धेरै धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने प्रिय साथी प्रवीण सापकोटा, दीक्षा श्रेष्ठसँगै म दिपेन्द्र पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, सुखद रहोस्। हवस् त, नमस्ते, फेरि भेटौँला।